होइन टङ्के, उसले त पैसा लिएर आउँछु भन्थ्यो, आजसम्म आइपुगेन त।
पैसा काटेर पोल्यान्ड जाने सपना लिएर आउँदै होला नि। 25 लाख हुने कहाँ सानो रकम हो र, खोज्न टाइम लाग्यो होला नि।
कुलेले 25 लाख ल्याएपछि हल्का मोजमस्ती गर्नुपर्छ, त्यसपछि टाप कस्नुपर्छ, के कसो?
तपाईँले जे भन्नुहुन्छ म त्यसको फुल्ली समर्थन गर्छु हजुर।
आज त म जसरी नै आउँछु भन्थ्यो, आउँछ होला नि।
ल दिदी, मैले सही गरेर 10% दरले माइला साहुजीको 25 लाख ऋण काटेर ल्याएँ। म अब युरोपतिर जाने चाहिँ पक्का भएँ।
विदेश गएर कमायो भने त ठिकै हो, विदेश पठाउँछु भन्नेहरूले पैसा खाएर भाग्यो भने चाहिँ चुर्लुम्मै निस्किन नसक्ने गरी ऋणको दलदले हिलोमा डुब्लौ।
कहाँ डुबिन्छ र ऋणमा? विदेश पठाउनेहरू भलाद्मी छन्, तिनीहरू त्यस्ता फद्दा र ठगहरू छैनन्।
कसैको निधारमा लेख्या हुँदैन को ठिक र को ठग हो भनेर। मान्छेको मनमा को पस्न सक्छ र? कति मानिसहरू विश्वास देखाएर विश्वासघात गर्छन्। कुले तिमी मेरो कुरा सुन्दैनौ, तिम्रो आफ्नै इच्छा गर।
अब केही चुनौती र जोखिम नउठाइ त कहाँ हुन्छ र? कुनै पनि कुराको सफलता हात पार्न त चुनौतीको सामना गर्नै पर्यो नि।
ल के के गर्छौ गर, तिम्रै खुसीको कुरा हो।
हुन्छ त सुन्दली दिदी, अहिले म गएँ।
ओहो दाजु, जय मसी जय मसी।
कता हिँड्नु भएको?
माथि साइला दाईकोतिर हिँडेको। साइला दाई चाहिँ एकदम सिकिस्तै बिरामी हुनुहुन्छ अरे, अनि चङ्गाइको निम्ति प्रार्थना गर्न आउनु भनेर उहाँहरूले बोलाउनु भएको थियो। त्यसै कारण साइला दाईलाई प्रार्थना गर्न मासतिर हिँडेको।
ए हो र, के भएछ त?
खोइ के भएको हो मलाई पनि थाहा छैन, अब त्यतै गएर थाहा हुन्छ। म जाँदैछु त्यतातिर। तपाईँ चाहिँ कहाँ हिँड्नु भएको नि?
म सुरेश र टङ्केको हिँडेको, अस्तिदेखि सङ्गतिमा आएका छैनन्। त्यतातिर के हुँदैछ कुन्नी, निकै व्यस्त छौँ भन्छन्। आज यसो भेट्नलाई समय मिलाएको, आज भेटौँ भनेर।
ए हो त नि, तिनीहरू चाहिँ मानिसहरूलाई विदेश पठाउँछु भन्दै पैसा ठग्दै हिँड्छन् रे, दलाल काम गर्दै। थाहा छैन कुन दिन समस्यामा पर्छन्। जति सम्झाउँदा पनि तिनीहरूले सम्झाएको कुरो मान्दैनन्।
मैले पनि त्यस्तै सुनेको हो, उनीहरूसित भेटेर सोधेको पनि हो, तर उनीहरूले हामीले त त्यस्तो काम गरेको छैनौँ भन्दै थिए। आज फेरि भेट्नु पर्यो के रहेछ?
ए हो, जति सम्झाउन पनि तिनीहरूले टेरेका छैनन् दाइ। अब सम्झाउनु पर्छ तिनीहरूलाई। मण्डली पनि नआएको निकै भयो। तिनीहरूले परमेश्वरको डर पनि मान्न छोडे जस्तो लागेछ मलाई। तिनीहरूलाई सम्झाउनु पर्छ। र अहिले चाहिँ हामी यहाँबाट छुटौँ, पछि हामी भेट्दै गरौँला।
लु हस् त, अहिलेलाई हामी छुटौँ, फेरि भेटौँला।
हुन्छ दाजु, हुन्छ, हामी भेट्दै गरौँला, पछि सङ्गतिमा भेटौँला हामी है।
आज चाहिँ यो पैसा दिनु पर्यो विदेश पठाउने दलालहरूलाई। यो पैसा आफै राखेर पनि काम छैन, जसरी भए पनि दिनै पर्यो।
आयो है आयो,
को आयो? को हो?
मुर्गा आयो नि, राम्ररी आँखा तन्काएर हेर त।
भूत त रहेछ नि। ऊ कुले आउँदैछ, कुले।
आयो आयो आयो, कसले आयो नि, त्यो त आयो।
के छ कुले?
तपाईँहरूलाई नै खोज्दै आएको नि, के छ तपाईँहरूको हालखबर?
के हुनु नि, उसले आउने बाटो हेरेर बसेको नि, कति समय लागेको।
अनि पैसा लिएर आउनु परेन त? पैसा खोज्नु पर्यो। अर्काले लु लैजा भनेर फ्यात्त झिकेर दिने कुरा पनि होइन, बिन्ती भाउ त बिसाउनै पर्यो।
हो, कुलेको कुरा सोह्रै आना सही हो। अनि पैसा त लिएर आयो होला नि? भिसा झर्न तयार भएर बसेको छ, पैसा मात्र दिन बाँकी।
लु मलाई छिटै उडाउनु पर्यो विदेश। पैसा ब्याजमा ऋण कारिएको छ, दलाललाई पैसा खुवाएर विदेशमा गएको हेरौँ न भनेर कतिले भनेका छन्। तिनीहरूको सेखी पनि झार्नु छ मैले।
कसले दलाल भनेको कुले? हामी दलाल होइनौँ, हामी एजेन्ट हौ, एजेन्ट। अबदेखि उसो एजेन्ट भन्ने गर।
के भन्नुपर्छ रे कुले?
दलाल होइन एजेन्ट भन्नुपर्छ।
ठिक भन्यो, अबदेखि उसो दलाल होइन एजेन्ट भन्ने गर।
हुन्छ हजुर हुन्छ, अबदेखि दलाल होइन एजेन्ट भनौँला।
बढी किन गलपति गर्नु, मुख्य कुरामै जाउँ न त। पैसा लियो होला नि?
ल्याएको छ हजुर, ल्याएको छ, झोलामा 25 लाख छ। यी
ल अब कुले उड्ने पक्का भो, तयारी अवस्थामा बस्नु ल।
हुन्छ, मलाई काम हुने बित्तिकै खबर गर्नु।
हामी काम हुने बित्तिकै खबर गर्छौँ।
लौ दाइले म लागेँ है त। लौ त म जान्छु अहिले।
कुले विदेश गयो, अब हामी त जान सकेको छैन, कुले जान्छ।
पैसा चाहिँ बराबर बाँड्नुपर्छ।
पैसा बाँड्ने कुरा चाहिँ नगरौँ न, बरु कतै होटलतिर जाउँ, रमाइलो गरौँ, खाउँ, नाचौँ, अनि बाँकी रहे बाँडौँला। बरु यतातिर आउने काम चाहिँ अबदेखि नगरौँ।
हो नि, ल जाउँ।
ल जाउँ जाउँ जाउँ।
माइला साउजीकोबाट 25 लाख, माइला साउजी होइन,
ल माइला साहुजीको 25 लाख ऋण काटेर ल्याएँ भन। फेरि
ल के के गर्छौ गर, तिम्रै खुसीको कुरा हो।
फेरि ल
आयो है आयो,
को आयो? को हो?
फेरि एकचोटि, फेरि एकचोटि। खोइ के भएको हो मलाई पनि थाहा छैन, अब त्यतै गएर थाहा हुन्छ। म जाँदैछु त्यतातिर।
मैले पनि त्यस्तै सुनेको हो, उनीहरूसित भेटेर सोधेको पनि हो।
विदेश गयो अब, कुले विदेश गयो, अब हामी त जान सकेको छैन, कुले जान्छ।
सुरुदेखि अलिक राम्रो।
परमेश्वरलाई धन्यवाद, यहाँहरू सबैलाई जय मसीह। र यो च्यानल सबैले हेरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला।